हेलो अनि नमस्ते, welcome to the next vlogs होइन। आज चाहिँ म नागानो भन्ने नागानो केनमा छु होइन, नागानो पर्फेक्चरमा छु। नागानोमा चाहिँ तपाईँहरूको उमी चाहिँ छैन, समुद्र चाहिँ छैन। यहाँ भएको भनेको चाहिँ तपाईँहरूको माउन्टेन चाहिँ अलिकति बढी छ होइन। ठिक छ, बाहिर निस्किँदैछु। नागानोको के कस्तो छ इन्भाइरोमेन्ट अनि नागानो के कस्तो छ, कति ब्युटी छ होइन, त्यो म सबै I will try to explain in this video होइन। ठिक छ, फुल भ्लग्स हेरिदिनुहोस्, के कस्तो लाग्छ अनि कमेन्ट पनि छोडिदिनुहोस् है त। ल अघि यहाँसम्मको भिडियोमा हेरिसक्नुभयो नागानोको थोरै स्ट्रिटहरू मैले देखाएँ होइन। नागानो चाहिँ तपाईँहरूको भन्नुपर्दा नागानो चाहिँ एकदम यार फेमस फर माउन्टेन्स होइन, ट्रेकिङ। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, हेर्नु क्या बवाल भ्यू छ यार, पुरै माउन्टेनै माउन्टेन छ क्या यस्तो। त्यही त एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मलाई कति केटाहरूले भन्दै थियो यार, केटाहरू भाइहरू अथवा साथीहरूले, दाइ यार तपाईँ यार खालि जापान जस्तो ठाउँमा बसेर नि खालि माउन्टेनमा मात्र जानुहुन्छ यार, जापानमा यत्रो सिटीहरू छ, समुद्रहरू छ, त्यो कुराहरू देखाउन, त्यस्तो सिटीहरूलाई पुरा दाइ एक्सप्लोर गर्नु भन्दै थियो कि होइन। खासमा कुरा के हो भन्दाखेरि यार जापान आएको त थुप्रै भयो होइन, त्यही पनि नेपाल नगएको लगभग तपाईँहरूको 4-5 वर्ष भयो नि त, नेपाल मिस हुन्छ नि त यार। हामी डाँडा काँडामा यस्तो ठाउँमा हुर्केको, यस्तो ठाउँमा खाएको, यस्तो ठाउँमा हिँडेको मान्छेहरूलाई सिटी त्यति धेरै अहिले मलाई मतलब किन लाग्दैन भन्दाखेरि म पाहाडमा, जब म पाहाडमा थिएँ होइन, उहीँ बस्थ्यो नि त, हामी उहीँ पाहाडमा बस्यो, त्यहीँ हुर्कियो। त्यतिखेर चाहिँ मलाई सिटीमा जाम, ठुल्ठुलो घरहरू हेरौँ जस्तो लाग्थ्यो कि। जब सिटीमा आयो होइन, बसेर सिटीमा बस्यो, सिटी सबै कुरा भोग्यो नि त, धेरै सिटीमा बस्यो नि त। त्यसपछि खासै जति जति उमेर बढ्दै जान्छ तब यस्तो यस्तो ठाउँहरू मन पर्दै जान्छ कि मान्छेलाई होइन। त्यही होइन, यो ठाउँ चाहिँ कस्तो सही रहेछ। मैले पहिल्यैदेखि सुने हो नागानो चाहिँ एकदम जापानको बेस्ट ठाउँ, यामानायामा भएको माउन्टेन भएको बेस्ट ठाउँ भन्ने कुरा पहिल्यैदेखि सुनेको थिएँ होइन। आज फाइनली आउने मौका पायो, त्यही ठिक छ, हेरौँ है त बाँकी अझ के के देख्छ यहाँबाट। त्यही हो, अगाडिको बाटो चाहिँ यस्तो छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, मैले जो जति भ्लग गर्छु नि त्यो भ्लगहरू चाहिँ सहरिया केटाकेटीहरूलाई होइन क्या होइन, ए सिटी देखाउनु यहाँ भन्छ नि, तिनीहरूको लागि मेरो भ्लग होइन क्या। मेरो भ्लग चाहिँ कसलाई हो भन्दाखेरि होइन, जो मान्छे थुप्रै वर्ष विदेशमा छ होइन, जसले आफ्नो देश मिस गरिरहेछ होइन, जसलाई चाहिँ आफ्नो देश चाहेर पनि जान सकिरहेको छैन, त्यस्तो मान्छेलाई चाहिँ मेरो भ्लग हो कि विशेष गरेर होइन। त्यही हेर्नुहोस् होइन, ठाउँ हेर्नु न, यस्तो ठाउँ देखेपछि कसलाई लाग्दैन त नि, ल भन्नु त, यस्तो ठाउँ देखेपछि कसलाई लाग्दैन कि म नेपालै हेरिरहेको छु जस्तो कसलाई लाग्दैन ल भन्नु त। यस्तो ठाउँहरू मैले एक्सप्लोर गर्न चाहने, त्यसपछि म आउन खोज्ने किन हो भन्दाखेरि यस्तै ठाउँमा जन्मेर हुर्क्या हो नि त। हाम्रो ठाउँमा यस्तै यस्तै ठाउँ थियो होइन, यस्तै ठाउँबाट हामी चाहिँ पानी लिनको लागि मात्र कति घन्टौँ लागेर ओह्रलिएर जान्थ्यो। यस्तो ठाउँमा हुर्केको मान्छेलाई यस्तो ठाउँ मन पर्दैन त अनि, त्यही हो होइन। हेर्नु न ब्याकग्राउन्ड सर हेर्नु न के आप बल अलिकति बेलुका हुन लागिसक्यो होइन, क्यामेराले त्यति धेरै क्लियर भिडियो त नताल्ला होइन, त्यही पनि I will try to show best होइन। यहाँदेखि सुनेको यहाँदेखि अझै माथि पनि जान मिल्छ अरे होइन, यहाँदेखि माथि गयो भने चाहिँ एउटा ब्युटिफुल सिन देख्छ भने लगभग 20 मिनट जस्तो हिँड्नुपर्छ अरे होइन। त्यसमाथि म जाँदैछु होइन, हेरिराख्नु है त, गाउँलेहरूलाई सबैलाई मनपर्छ ल। सो गाइस होइन, म नागानो आउनुको मेन रिजन चाहिँ यो ठाउँ हेर्नको लागि थियो कि खासमा चाहिँ होइन। यो ठाउँ चाहिँ होइन, यसलाई हेर्नु न, यस्तो कस्तो यो फोटो मात्र अलिक टाँसिरहेको रहेछ होइन, हेर्नु न क्या बवाल देख्छ कि। यो चाहिँ टपमा गयो भने भ्यू देख्छ अरे होइन।
यो ठाउँदेखि उता चाहिँ अलिक, यो ठाउँदेखि माथि चाहिँ गाडी नजाँदो रहेछ होइन। यो ठाउँमा पार गरेर चाहिँ तपाईँको यहाँदेखि चाहिँ लगभग 20 मिनट जस्तो हिँडेर जानु पर्दो रहेछ होइन। ल जाउँ न त, के छ र, बेलुकाको 5 बजिसक्यो होइन। ल जाँदै गरौँ न त है त। त्यो ठाउँ हेर्नको लागि होइन यस्तो जङ्गलको बाटो क्रस गर्नुपर्ने होइन। हेर्न जङ्गल पुवा, कति मान्छेलाई त थाहा पनि छैन होला कि जापानमा माउन्टेन्स छ, जङ्गल छ भनेर कति मान्छेलाई त थाहा पनि छैन होला सिटीमा बस्ने मान्छेहरूलाई होइन। भित्रभित्र यस्तो छ, बापरे, कता भूत आउला भन्नु डर यार। हाइट फेरि नाटक नै। त्यही त यार गाइज यार, जे भने जे जुन ठाउँ म हेर्न आएको छु होइन, जुन ठाउँमा भ्लगमा देखाउन चाहन्थेँ नि त्यो ठाउँको लागि म आएको छु नि, त्यो देखाउनलाई चाहिँ मा यस्तो बाटो हिँड्नु पर्दो रहेछ होइन। कति बजे यार, बेलुकाको 5:30 हुन लागिसक्यो, अलिकति कस्तो अँध्यारो के मा बाटो पनि हेर्नु यार, क्या होइन हल्का डुक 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 त भइरहेछ होइन, तर त्यहाँ चाहिँ यत्रो बाटो आयो अनि अब त्यहाँसम्म चाहिँ नजानु त बिचबाट फर्किनु त भएन नि त यार होइन। ठिक छ, स्टे ट्युन है गाइस, मसँगै भइराख्नुहोस् है सबैजना। त्यही हो, बाटो चाहिँ खतरा, अलिकति मा झिसिङ्गेमा एक्लै हिँड्दा त झिसिङ्गे हुने खालको बाटो छ यार होइन। त्यो हेर्न बाटो देखाउँछ है त, हेर्न वरिपरि यस्तो बाटो छ होइन, सुनसान छ क्या यहाँ, चराचुरुङ्गीको आवाज पनि छैन। हेर्न माथि यस्तो पुरा हरर मुभी सुटिङ गर्न आए जस्तो लाग्यो यार मलाई त, आफूले आफूलाई आयो यार है। है ठिक छ, अरू भन्दा नि जति टाइम यहाँ हिँडेर जानु लाग्छ होइन, फर्किन पनि त्यति टाइम लाग्छ कि, फर्किँदाखेरि अँध्यारो हुन्छ कि भन्ने कता कता डर लागिरहेको छ यार। यो जङ्गल चाहिँ कस्तो लाग्यो होइन, मेरो ठाउँमा तपाईँहरू भइदियो भए यो जङ्गलमा एक्लै हिँड्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो होइन। त्यो पनि कमेन्ट हानिदिनु न त, रमाइलो हुन्छ के छ र होइन। भ्लग भनेकै त्यही आफू जहाँ गयो जस्तो लाइफ जियो त्यही देखाउनु नै भ्लग त हो होइन। सबैलाई मेरो बोली मन नपर्ला, कसैलाई बोली मन पर्ला, कसैलाई राम्रो लाग्ला नलाग्ला होइन, त्यही त हो नि। सबैलाई मन पर्छ भन्नु पनि छैन, सबैलाई मन पर्छै भन्नु पनि छैन होइन। त्यही हो, केही कुराको प्रमोसन गर्न खोजे होइन, कसैलाई राम्रो कसैलाई नराम्रो भन्न खोजे होइन, बस life is a long journey होइन, just walking to the destination, यही हो बिलिभ भनेको चाहिँ। ठिक छ, तर जङ्गल चाहिँ खत्रै, दिउँसै अँध्यारो। तलतिर 15 मिनट लाग्छ भनेर लेखेको थियो होइन, तर हिँड्न लाग्यो 30 मिनट भइसक्यो, अझै ठाउँ आउँदैन यार, मिस्टेक त गरेको छैन नि। अनि अर्को कुरा, तपाईँहरू कहिलेकाहीँ जङ्गलमा हिँड्नुहुन्छ भने होइन, जापानको प्रत्येक ठुल्ठुलो जङ्गलहरूमा चाहिँ यस्तो यस्तो खालको धागो चाहिँ राखिदिएको हुन्छ कि होइन, यस्तो यस्तो धागो चाहिँ लगभग तपाईँको प्रत्येक मिटरमा त होइन, प्रत्येक 5 देखि 8 मिटरसम्म चाहिँ त्यस्तो धागो राखिदिएको हुन्छ, ताकि जुन बाटो जानुभयो तपाईँ फर्किँदाखेरि त्यो चिन्हल के सिग्नल के तपाईँ त्यो हेर्नुभयो भने तपाईँले बाटो बिर्सिनुहुन्न नि त। त्यहाँ थियो, अहिले चाहिँ यहाँ छ होइन, अलिक पल्तिर पनि छ होइन। त्यो चाहिँ एकदम सिग्नल हो होइन, कोही यति जङ्गलमा हराउनुहुन्छ भने त्यो चाहिँ हेर्दै हिँड्नु होला, तपाईँलाई अलिकति मद्दत गर्छ। त्यसपछि त्यसको बाटोमा यसरी लेखिदिएको पनि छ होइन, अब त्यति धेरै खान्जी पढ्न त आउँदैन होइन, त्यही हो, ल पढ्न सक्नुहुन्छ भने पढ्नेले चाहिँ ल हेरेर त्यो पनि कमेन्ट हानिदिनुहोस् है त। ठिक छ, ल यहाँ चाहिँ अलिकति ओर्लिनु पर्दो रहेछ होइन, यस्तो बाटो को कति हिँड्नुभयो हिँड्नु भएन, सहरीहरू त कहाँ हिँड्ने होला र होइन, तर हामी गाउँले चाहिँ यस्तो बाटोमा हिँड्न एक्सपर्ट थियौँ पहिल्यैदेखि, रमाइलो लाग्छ त्यही हो होइन, तर थोरै खुट्टा मात्र फुस्किएर खस्यो भने चाहिँ खेल खतम हो होइन। त्यसपछि गाउँ न साउ सिटी न बिटी, त्यही हो। सो गाइज होइन, लगभग तलतिरदेखि यहाँ हिँड्न लागेको लगभग कति भयो, 20 25 30 मिनटपछि चाहिँ होइन, फाइनली म चाहिँ जुन ठाउँ म भ्लगमा देखाउन चाहन्थेँ नि पहिल्यैदेखि, अहिलेदेखि होइन कि यो कुरा चाहिँ म पहिल्यैदेखि हो क्या, पहिल्यैदेखि यसको भ्लग बनाउँछु भन्ने म जुन सोचेको थिएँ होइन, फाइनली त्यो ठाउँमा आइसकेँ म होइन। यसको भ्युज हेर्नु है त गाइस, यसको भ्यू हेर्नु है त कस्तो बबाल। ल ल गाइस रेडी हो नि होइन, 1 2 3 गो। ल let's see है त गाइस। ल गाइज है, यहाँसम्मको जर्नीमा तपाईँ पनि साथमा हुनुभयो, त्यसको लागि thank you होइन। यो ठाउँको नाम चाहिँ सिमोगुडिनो सातो। एक्ज्याक्टली यसको मिनिङ चाहिँ के हो चाहिँ थाहा भएन होइन, तर ठाउँको नाम चाहिँ त्यही हो होइन। दुईचोटि भनौँ भने कस्तो नामै कन्फ्युजन छ कि भर्खरै मैले त्यो फोनमा नेटमा हेरेको थियो, भर्खरै नाम बिर्सेँ कि। ल ठिक छ दाइ, ठिक छ दाइ रे, ठिक छ होइन। यो चाहिँ त्यही हो होइन, हेर्न सक्नुहुन्छ। यसको चाहिँ यो कहाँ पर्छ कि सबै यसको लिङ्कदेखि लिएर यो ठाउँको तपाईँको एड्रेसहरूदेखि लिएर मैले कमेन्ट तल डिस्क्रिप्सनमा छोडिदिएको छु होइन, एकचोटि सर्च गरेर हेर्नुहोस् होइन। त्यही बबाल ठाउँ चाहिँ बबाल। ल त्यही चाहिँ मैले एउटा कुरा चाहिँ मैले सानोमा के पढेको थिएँ भन्दाखेरि लाइफमा पहाड चढ्नलाई मान्छेलाई गाह्रो छ क्या, हो कि नै होइन? पहाड चढ्न गाह्रो छ, त्यो पहाड चढिसकेपछि त्यहाँदेखि देखिने जुन भ्यू छ नि त्यसले चाहिँ त्यो जर्नी नै पुरै बिर्साइदिन्छ क्या, त्यति आनन्द आउँछ क्या। मलाई पनि अहिले त्यही फिल भयो कि कति बाटोमा होइन स्ट्रगल गर्दै आयो, धेरै टाढा ठाउँमा आयो होइन, तर अहिले यहाँ आएर हेर्दा चाहिँ त्यो सबै कुरा मैले बिर्सेँ जस्तो भयो कि। क्या बबाल ठाउँ हेर्नु न, अझै पनि हेर्न क्या अझै पनि अलिकति त्यो ठाउँमा चाहिँ अलिकति आउन अलिकति ढिलो भयो कि, अलिकति बेलुका भइसक्यो, अँध्यारो अँध्यारो हुन लागिसक्यो, त्यही भएर अझै पनि क्यामेरामा चाहिँ क्लियर नदेखिला होइन। रियल आईले हेरे जस्तो भ्यू त कहाँ देख्छ र होइन। मैले हेर्दा चाहिँ यस ठिक छ, भ्लग हेरेर इन्जोय गर्नु ठिक छ। यत्रो आयो, यत्रो स्ट्रगल गरेर आयो, तर सही ठाउँ चाहिँ सही लाग्यो। ल ढुक्क आनन्द के, पिस के, पिस फिल भयो क्या। ल यहाँसम्म हुनुभएकोमा thank you होइन। अनि यो एक्स्ट्रा भिडियो चाहिँ तपाईँहरूको लागि, अनि फेरि नेक्स्ट भ्लगमा फेरि आउनेछु। त्यही हो नेक्स्ट भ्लग ठिक छ। मनपर्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु होइन, सब्सक्राइब गरिदिनु। अब भ्लगरले भन्ने त्यही हो होइन, त्यो नै मेरो प्रेरणा हो। अब तपाईँहरूले त्यो गर्दै जानुभयो भने चाहिँ मलाई पनि अझै भ्लगहरू अपलोड गर्नु मन लाग्छ। त्यसै ल ठिक छ, ल thank you for being up to here guys है। See in the next vlog. Okay.